आज माघ 18 2082 सालको दिन आज म हजुरहरूलाई पोखराको रमणीय स्थान बेगनास तालको वरिपरिको दृश्यहरू देखाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला र इन्जोय गर्नुहोला, के कस्तो छ प्रतिक्रिया दिनुहोला। यो चाहिँ पोखराको बेगनास तालको ड्याममा भएको यता खाली जग्गामा चाहिँ पिकनिक स्पोट छ है। हजुरहरू चाहिँ पिकनिक स्पोटको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र आएर पिकनिक खाएर चाहिँ एकदम भन्नाले चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। यो ड्याम एरिया, यो भन्नाले बेगनास तालको ड्याम एरिया है। यो पर्खाल हालेर चाहिँ बेगनास ताललाई चाहिँ तालमा परिणत गरेको छ। यो पारी अब मन्दिरहरू छ अनि पोखरा बेगनास लेक लेखेको चाहिँ लोगोहरू छ। यता रेस्टुरेन्टहरू छ ठुल्ठुलो। अब यहाँ चाहिँ यो फुड ट्र्याक छ। हजुरहरू चाहिँ फुड ट्र्याकमा हिँडेर चाहिँ इन्जोय गर्न सक्नुहुनेछ र साथमा चाहिँ राम्रो राम्रो रेस्टुरेन्टहरूको अब भोजनहरू टेस्ट गरेर चाहिँ हजुरहरू चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। यो अगाडिको पिकनिक स्पोट है। योभन्दा अगाडि चाहिँ मत्स्य पालन छ। यो चाहिँ बेगनास तालको ड्याम है। हजुरहरूलाई मैले चाहिँ सिरियली भन्न गइरहेको छु। हजुरहरूले हेर्नुहोला र इन्जोय गर्नुहोला। के कस्तो छ प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। यो बेगनास ताल आउनको लागि पोखराको सेन्टर एरियाबाट लगभग 30 मिनट्स भन्नाले by taxi, by bus, by car आयो भने चाहिँ लगभग 30 मिनट्समा आउन सकिन्छ है। धेरै टाइम चाहिँ लाग्दैन। लगभग अब around 20 kilometers far from Pokhara होइन, धेरै टाढा छैन। यो चाहिँ पोखरा महानगरपालिकाभित्रै पर्छ। यो कास्की जिल्ला, गण्डकी प्रदेश, यो नेपालमा पर्दछ। हजुरहरूले थाहा भएको कुरा होला र थाहा नभएकोलाई चाहिँ यो भिडियो मार्फत चाहिँ इन्फर्म गर्न चाहेँ। र यहाँको पानी चाहिँ एकदम नेचुरल फ्रेस वाटर छ। यो चाहिँ एकदम प्राकृतिक शुद्ध भएको पानी छ, एकदम फ्रेस छ होइन। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँ पानीको के कस्तो छ, अब यहाँ सिचुएसन हेर्न सक्नुहुनेछ। खासै धमिलो छैन, एकदम राम्रो छ, छ्वाङ्ग एकदम सङ्लो छ कि हजुरहरूले हेर्न सक्नुहुनेछ। एरिया लगभग क्षेत्रफल चाहिँ यहाँको यो बेगनास तालको क्षेत्रफल चाहिँ लगभग 3.73 वर्ग किलोमिटर छ। अब हेक्टरमा भन्दा बेला चाहिँ 373 हेक्टर छ है यसको क्षेत्रफलको एरिया है। यो चाहिँ अब यो ड्याम एरियाबाट हुँदै जानुपर्छ यो ट्र्याक, फुट ट्र्याक एरिया। यो हिँड्दै गएपछि हजुरहरूले अब रेलिङहरू अनि बाटो चाहिँ ढलान गरेको देख्न सक्नुहुनेछ। यहाँ हिँड्दै गएर हजुरहरूले अब यहाँ डुङ्गाहरू, अब यो मत्स्य पालन केन्द्रहरू है। अब यो फुट ट्र्याक हिँड्दै जाने, अब यहाँ रेलिङहरू बाटोहरू एकदम राम्रो बनाएको छ। यहाँबाट हिँड्दै गएपछि हजुरहरू चाहिँ एकदम राम्रो राम्रो रेस्टुरेन्टमा पुग्न सक्नुहुनेछ र साथमा चाहिँ त्यहाँबाट चाहिँ एकदम भ्यूको आनन्द लिन सक्नुहुनेछ। यो पहिला चाहिँ थिएन यो फुट ट्र्याक चाहिँ हालमा चाहिँ निर्माण गरेको रहेछ। एकदम राम्रो लाग्यो र खुसी लाग्यो। हजुरहरू पनि आएर चाहिँ इन्जोय गर्न सक्नुहुनेछ र घुम्न सक्नुहुनेछ। हजुरहरूलाई चाहिँ मैले चाहिँ यो सिरियली देखाउन गइरहेको छु सबै कुरा, हजुरहरूले हेर्नुहोला। यो पोखरा महानगरपालिकाको सातवटा लेक भन्नाले सातवटा ताल मध्ये यो चाहिँ दोस्रो ठुलो ताल है। फर्स्टमा चाहिँ फेवाताल, सेकेन्डमा चाहिँ बेगनास ताल है। दोस्रो ठुलो ताल पोखराको ताल हो है हजुर। अनि यहाँ चाहिँ अब खासै टापुहरू चाहिँ छैन, वरिपरि डाँडा काँडाले घेरिएको छ होइन। अब वन जङ्गल चाहिँ छ, पानी खासै जम्दैन। आकर्षण यहाँको चाहिँ अब के के छ भनेदेखि पारी चाहिँ एउटा मन्दिर छ, अनि माथि चाहिँ अब सुन्दरी डाँडा छ, त्यहाँबाट चाहिँ दृश्यहरू देख्न सक्नुहुनेछ। र अलि केही पर जङ्गलमा चाहिँ अब चिडियाखानाहरू छ, अनि माझीकुना छ जो माछा खानको लागि निकै प्रख्यात ठाउँ छ। अनि र यता रेस्टुरेन्टहरू छ, अनि लजहरू छ, अनि र बेगनास ताल बस पार्क छ। त्यहाँबाट चाहिँ लमजुङको थुप्रै गाउँहरूमा जाने बसहरू पाउँछ। अब यो चाहिँ तेर्सो तेर्सो गयो भनेदेखि अब यहाँ चाहिँ फुट ट्र्याक छ होइन, रेलिङ हालेको छ, निकै सेफ ठाउँ छ। अनि माथि पनि छ बाटो, माथि पनि जान सक्नुहुनेछ। टापुमा गएर अब थुप्रै रेस्टुरेन्टहरूमा गएर खाएर चाहिँ भ्युजहरू हेर्न सक्नुहुनेछ। अब यो म गएको यो तेर्सो तेर्सो बाटो देखाउन गइरहेको छु, हजुरहरूले हेर्नुहोला। यहाँ चाहिँ निकै राम्रो छ, सेफ्टी पूर्णले चाहिँ बनाएको छ। यहाँ हेर्नुहोस्, अब पारी चाहिँ बेगनास लेक लेखेको ठुलो लोगो नेम प्लेट छ होइन, हजुरहरूले हेर्न सक्नुहुनेछ। र पारी मन्दिर पनि छ है हजुर। अब यहाँ चाहिँ भाडाको लागि डुङ्गाहरू चाहिँ अब तिन थरीको छ, जस्तै अब दुईटा गाँसेर बनाएको, अब एउटा नर्मलवाला छ, अनि बिचको लेभलको छ, अनि ठुलो ठुलो भन्नाले अब त्यो चाहिँ इन्धनले चल्ने क्या।
अब यो इन्धनबाट चल्ने चाहिँ मोटर बोट चाहिँ हजुरहरूले चढेर इन्जोय गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ अब पर व्यक्ति 300 लाग्ने भन्ने कुरा गरेको थियो होइन। अब त्यसमा चाहिँ अब ग्रुप पनि हुनुपर्छ है, एबोभ 10% भन्दा माथि हुनुपर्छ। 10 टु अब 19% होला त्यसको क्यापेसिटी मैले सुनेअनुसार। हजुरहरूलाई चाहिँ मैले देखाइदिन्छु मोटर बोट पनि सबै, अनि नर्मल बोट अनि त्यो मिडियम तहको बोट सबै देखाइदिन्छु। यो चाहिँ नर्मल बोट है हजुर। अब यो चाहिँ पेसेन्जरको लागि होइन, जस्ट ढुवानीको लागि, यहाँ चाहिँ व्यक्तिगत कार्यको लागि राखेको डुङ्गा हो, मैले देखाइदिएँ। अब हजुरहरूलाई चाहिँ अब यहाँ सिरियली भन्नाले यो बाटो मैले देखाएको छु, यहाँ वकिङ गर्नको लागि के कस्तो छ होइन, हजुरहरूलाई चाहिँ हिँड्नको लागि उपयुक्त छ कि छैन भनेर मैले यो भिडियो मार्फत चाहिँ देखाएको हो। अब जो कोही आएर चाहिँ यहाँ इन्जोय गर्न सक्नुहुनेछ र विदेशीहरू पनि आउँछ होइन। अब यो डुङ्गाहरू हेर्नुहोस्, मत्स्य पालन, अब रेस्टुरेन्टहरूको अब आकार प्रकारहरू हेर्न सक्नुहुनेछ, कस्तो डिजाइनको छ। अब मैले सिरियली देखाउँछु है हजुरहरूलाई चाहिँ। अब यहाँ बिच भन्नाले यो लेक साइडको कोको बिचहरू एन्ड then Marina बिचहरू के के छ नि, अब त्यो रेस्टुरेन्टहरू जस्तै जस्तै छ कि, जस्तै अब यो तालको छेउमा रेस्टुरेन्ट छ, अनि त्यहाँ बसेर त्यो छेउमा बसेर शीतल हावा खाएर चाहिँ आनन्दले कफीहरू, चियाहरू अनि र खानेकुराहरू खाएर चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। म चाहिँ हजुरहरूलाई यो रेस्टुरेन्टहरू सबै सिरियली देखाउँछु, हजुरहरूले हेर्नुहोला। र यहाँको के कस्तो छ खाना चाहिँ मैले अब भ्याएन, अलिक टाइम अभाव भएको कारणले। अब हेर्न सक्नुहुन्छ यो रेस्टुरेन्ट छ। अब यो कोको बिच जस्तै कि अब लेक साइडको खपौदीको कोको बिच जस्तै ठ्याक्कै तालको छेउमै छ। अब यो पारी हेर्नुहोस्, अब मन्दिरहरू छ। अब यो बोटहरू मिडियम तहको बोटहरू होइन, अब मोटर बोटहरू सबै मैले देखाइदिन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यही हो है यो मोटर बोट भन्नाले इन्धनले चल्ने मोटर बोट चाहिँ, यो चाहिँ हातले चलाउने होइन कि यो इन्धनले चलाउने बोट है। भन्नाले यो चाहिँ हजुरहरू चाहिँ अब पर व्यक्ति चाहिँ 300 लाग्ने भनेको बोट चाहिँ यही हो है। अब एबोभ 10% भन्दा माथि चाहिन्छ। अब लाइफ ज्याकेट चाहिँ कम्पलसरी लगाउनु पर्छ हजुरहरूले। यो बेगनास लेक लेखेको लोगो है, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब पानी चाहिँ एकदम सङ्लो छ कि एकदम फ्रेस वाटर छ। यो रेस्टुरेन्ट हो। अब यो तालको आडमै भएको कस्तो राम्रो सुन्दर छ होइन। यता वरिपरि चाहिँ हजुरहरूले चाहिँ मैलो नगर्नु होला, किनकि यो सिसी क्यामेरा चाहिँ सबै ठाउँमा चाहिँ लगाएको छ, सिसी क्यामेराको निगरानीमा छ होइन। अब जस्तै अब यो हजुरहरूले चाहिँ अब यहाँ आएर विदाउट लाइफ ज्याकेटहरू लाएर चाहिँ अब डुङ्गामा चढ्न सक्नुहुन्न होइन। अब त्यस्तै त्यस्तै रुल्सहरू छ होइन। अब घुम्नलाई चाहिँ निकै राम्रो ठाउँ छ र खानाहरू पनि भन्नाले माछाहरू पनि सबै कुरा चाहिँ एकदम फ्रेस पाउँछ, हजुरहरूले आएर चाख्न सक्नुहुनेछ। यो चाहिँ रेस्टुरेन्टहरू है, यो टापुमा भएको, टापु भन्नाले टापु त होइन, यो पहाडको भन्नाले तालको छेउमा यो पहाडको तल फेदमा रहेको रेस्टुरेन्टहरू मैले देखाएको हजुरहरूलाई। अब यहाँ चाहिँ पुरै डेकोरेसन हानेछ कि यहाँ चाहिँ कस्तो भनेदेखि रुखमा पनि ट्यागहरू झुन्डाएर, लोगोहरू झुन्डाएर पुरै डेकोरेसन हानेछ। हजुरहरूलाई चाहिँ यो बाटो चाहिँ मैले सिरियली देखाएको छु है, के कस्तो छ भनेर। अहिले हालमा चाहिँ, पहिला चाहिँ थिएन है, अहिले हालमा चाहिँ उता पारी चाहिँ डुङ्गाको स्टेसन है, भन्नाले डुङ्गाहरू चाहिँ टिकट काटेर चाहिँ चढ्न सक्नुहुनेछ। अब यता चाहिँ जस्ट हिँड्नको लागि वकिङ प्लस अब रेस्टुरेन्टहरू र भ्युज हेर्नको लागि चाहिँ यता आयो भनेदेखि अलि राम्रो पाउँछ। त्यसै कारण अहिले हालमा चाहिँ यहाँ बेगनास ताल आउने बाटो चाहिँ, पोखरा टु बेगनास ताल आउने बाटो चाहिँ पिचहरू चाहिँ एकदम राम्रो भइसकेको छ। यो स्टेसनको वरिपरि चाहिँ अब भन्नाले अब 200-300 मिटर चाहिँ बनेको छैन, अरू चाहिँ अलमोस्ट भ्याइसकेको छ। बाटो चाहिँ एकदम राम्रो छ, कुनै समस्या छैन होइन। हजुरहरूले चाहिँ अब आफ्नो साधन लिएर चाहिँ इजिली तरिकाले चाहिँ आउन सक्नुहुनेछ। अब हेर्नुहोस् है, हजुरहरूलाई चाहिँ मैले यो सिरियली देखाएको छु के कस्तो छ। हजुरहरूले त्रुटि भएदेखि अब यसलाई पोजिटिभ सेन्सले चाहिँ अब हेर्नुहोला र प्लस हजुरहरूले प्रतिक्रिया पनि दिनुहोला है। केही बुझेन, केही समस्या छ भनेदेखि अब के कति भाडादर एन तेन के कस्तो हो, कति डिस्टेन्स हो, के हो होइन, वरिपरि के के छ भन्ने कुरा चाहिँ मैले लगभग भनिसकेको छु भिडियो मार्फत हजुरहरूलाई। तर पनि केही छुटफुट भएदेखि हजुरहरूले सोध्न सक्नुहुनेछ है। हजुरहरूले चाहिँ अब केही जिज्ञासा होला होइन, अब बाहिरबाट अन्त नेपालको नि अब टाढा टाढा क्षेत्रहरूबाट अब नदेखेको, अब हाम्रो नेपाली जनताहरूले चाहिँ अब नदेखेको होला भिजिटरहरूले, अब उहाँहरूले चाहिँ इच्छुक होला आउने। अब केही थाहा पाउनको लागि हजुरहरूले चाहिँ अब कमेन्ट बक्समा चाहिँ क्वेसन लेख्न सक्नुहुनेछ र मैले चाहिँ सकभर चाहिँ हजुरहरूको अब क्वेसनको एन्सर दिन्छु।
ओन टाइम होइन, टाइममा दिन्छु। अब यहाँको माछा भन्नाले बेगनास तालको माछा चाहिँ डाइरेक्ट किन्न पनि पाउँछ हजुरहरूले चाहिँ। त्यहाँ चाहिँ अब भन्नाले यो बेगनास ताल आउने बाटोमा चाहिँ त्यहाँ एउटा मत्स्य केन्द्र भन्नाले अब एउटा सानो दोकान जस्तो छ। अब त्यहाँ सोध्न सक्नुहुनेछ, किनकि यहाँको समितिले खडा गरेको एउटा मत्स्य केन्द्र भन्ने एउटा सानो दोकान छ। अब त्यहाँ चाहिँ सोधेर हजुरहरूले चाहिँ लिन सक्नुहुनेछ। काँचो भन्नाले अब यहाँको फ्रेस माछा लगेर हजुरहरूले आफै चाहिँ घरमा पकाएर पनि खान सक्नुहुनेछ। सबै कुराको व्यवस्था छ यहाँ चाहिँ। यहाँ आएपछि चाहिँ एउटा कस्तो भनेदेखि, कस्तो अनुभूति हुन्छ भनेदेखि अब स्वर्गमै आयो भन्ने अनुभूति हुन्छ कि। जस्तै अब फेवा लेक भयो, यो भयो होइन, यो लेक भयो, यो लेकको वरिपरि आउँदा बेला चाहिँ हाम्रो देशमा चाहिँ अब समुद्र नभएको कारणले चाहिँ हामीलाई चाहिँ यो ठुल्ठुलो ताल जस्तै अब बेगनास ताल भयो, अब यो फेवा ताल भयो, यो तालहरूले चाहिँ हामीलाई चाहिँ कस्तो भनेदेखि समुद्रको अनुभूति दिलाउँछ क्या। जस्तै भन्नाले अब समुद्र जस्तै जस्तै देखिन्छ क्या लगभग। हामीले यहाँ आएर हेऱ्यो भनेदेखि अब विशाल देख्छ होइन। अब यसको ठुलो एरियामा पानीको सतह देख्ने हुनाले चाहिँ समुद्र पनि लगभग यस्तै यस्तै हुन्छ। त्यसै कारणले हाम्रो देशमा समुद्र नभए पनि हामीले चाहिँ ताललाई हेरेर चाहिँ समुद्रको अनुभूति र चिसो हावा, जस्तै समुद्रमा चिसो हावा चल्छ नि त, त्यस्तै चिसो हावा चाहिँ हामीले यहाँ आएर चाहिँ ब्रेथ भन्नाले सास लिन सक्नुहुनेछ। र अहिले हालमा चाहिँ यो बेगनास तालको बाटो बन्ने लगत्तै यहाँ चाहिँ अब भिजिटरको सङ्ख्या चाहिँ ह्वात्तै बढेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र प्लस यहाँ चाहिँ पिकनिक स्पोटहरू हेर्नुहोस्, अब सबैले इन्जोय गरेर अब टेन्ट लगाएर डान्स गरेर खाना खाएर चाहिँ इन्जोय गरेछ। हजुरहरू पनि अब आउनको लागि भन्नाले अब पिकनिक स्पोट भन्नाले पिकनिक खानको लागि चाहिँ यहाँ चाहिँ सम्पर्क गरेर आउन सक्नुहुनेछ। म चाहिँ अब भन्नाले यो नम्बर चाहिँ हाल्न बिर्सिएछु होइन, मसित चाहिँ छैन। अब नेक्स्ट टाइम गयो भनेदेखि हजुरहरूलाई चाहिँ प्रोभाइड गराउँछु है यो नम्बर चाहिँ, अब कन्ट्याक्ट नम्बर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ पार्किङ एरिया हो, पार्किङ एरिया अनि प्लस त्यहाँ पिकनिक स्पोट, अनि र यता कुलो छ, अनि र अर्को साइडमा चाहिँ मत्स्य केन्द्र छ क्या, माछा पालन केन्द्र, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब हेर्नु।
जागे, तेरी आँखों में शाम ढले, मेरे हर ख्वाब की राहों पर बस तेरा ही नाम चले।
हाथों में जब हाथ तुम्हारा, डर से हर